Yo, what is up guys, this is your boy Madhur Sani है। होप सबैजना सन्चो हुनुहुन्छ होला हैन। अहिले चाहिँ म पनि सन्चो भइसकेँ। अनि आज चाहिँ है म चाहिँ मेरो गाउँ जाँदैछु हैन, बागलुङ गोलकोटै हो, जुन चाहिँ तपाईँहरूले टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ हैन दिउँसोको 11:30 भइसकेको छ। अनि म र दाइ जाँदैछौँ है, मेरो पछाडि दाइ हुनुहुन्छ। अनि मेरो भाइ चाहिँ ऊ त मुस्ताङ गएको थियो, मुस्ताङबाटै गाउँ पुगिसक्यो होइन। अब चाहिँ हामी दुईजना चाहिँ आनन्दले बिस्तारै बिस्तारै है, अहिलेको झन् यो बर्खा छ, बिस्तारै बिस्तारै जानुपर्छ होइन, किनकि बाटोहरू सबै हिलो छ अनि पानी परिरहेको छ नि त, केयरफुल भएर चलाएर होइन, धेरै स्पिड नचलाइकन आनन्दले जानुपर्छ। अहिले चाहिँ यो बागलुङको हाइवे चाहिँ कन्स्ट्रक्सन हुँदैछ है, त्यही माथि सबै अलमोस्ट रोड नै सबै के हुन्छ नि, अलमोस्ट रोड चाहिँ कन्स्ट्रक्सन गरिसक्यो, सब हिलै हिलो छ। अहिले चाहिँ पोखरा बजार नि लगभग खाली भइसक्यो। अस्तिसम्म चाहिँ अति नै बवाल जाम थियो है, लास्टै जाम थियो। अनि अहिले चाहिँ अलमोस्ट खाली भइसक्यो रोड होइन। म चाहिँ यो बागलुङसम्मको फुटेजहरू चाहिँ अलिक धेरै क्याप्चर गर्दैन, किनकि त्यो बाटो पहिला हामी एकचोटि पञ्चगढ गएको बाटो पनि होइन सुरुमै, अनि त्यही माथि बाटो चाहिँ त्यति राम्रो छैन के, जहाँ चाहिँ देखाउनु पर्ने हो, जहाँ चाहिँ स्पेसल छ होइन, इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ म फोकस गर्छु। खोकी लाउनु सुरु भयो फेरि। अनि त्यही हो, फेरि बागलुङबाट गोलकोटसम्म गएको चाहिँ छैन नि त भिडियोहरू, अनि त्यो चाहिँ अलि धेरै नै फोकस गर्छु त्यसलाई चाहिँ होइन। त्यहाँबाट जानुपर्दा चाहिँ होइन, हामी हेम्जाबाट गयो भने हामीलाई अति धेरै टाइम लाग्छ के, अति नै बेसी टाइम लाग्छ हेम्जाबाट गयो भने। हामी चाहिँ यो सरङकोटबाट जान्छौँ होइन, त्यहाँबाट हल्का माथि छिर्नुपर्छ सरङकोटबाट होइन। सरङकोटबाट गयो भने छिटो पनि हुन्छ अनि बाटो अफरोड पनि छैन नि त, सजिलै जान पाइ। सो त्यही नै हो। अब चाहिँ बाटोमा गएर भेटौँला है। सो इन्जोय the ride है, राइड सेफ होइन, अनि ह्याप्पी दसैँ फेरि पनि। सो गाइस, यो सुन्दर सहर छोडेर है म चाहिँ अब एक हप्ता 10 दिनको लागि चाहिँ निस्किसकेँ होइन, अघि पनि भनिसकेँ। अहिले चाहिँ सरङकोटबाट यता नौडाँडातर्फ लागिसकेको छु होइन। अबको 20 मिनटमा म नौडाँडा पुग्छु, त्यसपछि बागलुङ पुग्न त्यहाँबाट फेरि 1.5 घन्टा जति लाग्छ होइन। बाटो अहिले लास्टै गाह्रो भइरहेछ, अफरोडै अफरोड कन्स्ट्रक्सन चल्दैछ होइन, त्यस्तै हो। यहाँ चाहिँ कर्नरहरू चाहिँ छोटो छोटो छ, उता आएको गाडीहरू पनि देखिन्न कि राम्रोसँग, एकदम रिस्की रोड छ यो पनि होइन। यो बाटो हिँड्दै हुनुहुन्छ भने कोही चाहिँ राइड सेफ होइन, अब अरू त त्यस्तै हो होइन। बाइक धेरै नकुदाउनु, बिस्तारै बिस्तारै आनन्दले होइन, आफ्नो आफ्नो कन्ट्रोल हुने यसरी बाइक होइन, आनन्दले चलाउनु है। अहिले चाहिँ झन् सबैजना हतार हतारमा हुँदा एक्सिडेन्ट चाहिँ अलिक बढी हुन्छ झन् होइन, अरू त त्यस्तै हो। Ride safe. So guys है, अहिले चाहिँ हामी चाहिँ नौडाँडा आइपुग्यो। अब चाहिँ यहाँबाट चाहिँ बाटो खत्तम छ लास्ट, यस्तै हो है। अस्ति पनि 4 दिन अगाडि दाइरामा गएर आएको बागलुङ होइन, हावाको तालमा गएर आएको, अनि यत्तिकै गएको चिसो भएर बिरामी भइथ्यो। अब चाहिँ तातो तातो न्यानो न्यानो कपडा लागेको छ, अब चाहिँ हो बिरामी भइन्न होला। बाटो त्यस्तै हिलो ढुङ्गा हो है। अनि धेरै देखाउन तपाईँहरूलाई यस्तो बाटो देखाउँदा देखाउँदा फेरि नेपालको इरिटेट होला कि। धेरै कुरोहरू छ नेपालमा डेभलप गर्न पर्नेहरू। यो बाटो खनेको चाहिँ 3 वर्ष अगाडि बनाउने भनेर, अझै बनाउला नि 15-20 वर्षपछि बन्छ होला हो मेरो विचारमा चाहिँ। आपत छ आपत गाइज है, दसैँको बेलामा यस्तो बाटो है। हङकङ पोखरा निर्मोही आफ्नो को छ र। सो गाइज है, हामी चाहिँ लुम्ले आइपुग्यौँ होइन। यताको बाटो चाहिँ बल्ल चाहिँ बन्दैछ यो पनि होइन। यो गिट्टीहरू बिछाइरहेको छ। यहाँ चाहिँ स्पिड हिँड्दा चाहिँ के हुन्छ भन्दा चाहिँ है, स्पिड हिँड्दा चाहिँ यहाँ लोट्ने सम्भावना अलिक बढी नै हुन्छ कि। लगभग अब चाहिँ यो चाहिँ छिटै पिच गर्छ जस्तो लाग्छ मेरो अन्दाजमा चाहिँ होइन, किनकि यो सबै सफा गरी भ्याएको छ है। अनि त्यही हो, अब छिटै बाटो होस् होइन, ए धेरै टाइम नलागिदियोस् होइन, राम्रोसँग जनताहरू यताउता जानको लागि सहज होस् होइन। त्यही हो, त्यही भन्छु म त है। बाटो बाटोमा भेट्दै गरौँला, अनि भएको ताजा ताजा खबरहरू म तपाईँलाई दिँदै गर्छु नि। हामी चाहिँ कहाँ आयो, डब्रे हो कि डब्रे के हो खै थाहा भएन। यहाँ चाहिँ आएर अब यहाँ खासो खानुपर्छ। अनि सो गाइस है, यहाँ चाहिँ बाटो अलि डेन्जर नै छ होइन, पुरै खोला बगिरहेको छ, खाल्ट्याङ खुल्टुङ है, देख्न सक्नुहुन्छ हजुरहरू। ओहो यस्तो छ बाटो चाहिँ है। अब झन् यो हिलो भयो भने त, चिप्लो भयो भने त अति नै गाह्रो हुन्छ राइड गर्नको लागि है, त्यो तपाईँहरूलाई पनि थाहा छ। डबल स्ट्यान्डले सब छोइदिन्छ कि, यस्तो यस्तो मानि यस्तो यस्तो फुड्किला हुन्छ नि, यहाँ पनि ढ्याङ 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 छोइदिन्छ होइन। त्यो चाहिँ सबभन्दा यसको डिसएडभान्टेज त्यो हो कि। हो ग्राउन्ड क्लियरेन्स नै छैन होइन, त्यो चाहिँ एकदम डिसएडभान्टेज हो, यस्तै छोइदिन्छ क्या झर्ना क्या बाबा। सो गाइस है, हामी चाहिँ अहिले चाहिँ कालीगण्डकीको किनारै किनार हिँड्दैछौँ होइन। यो कालीगण्डकी खोला हो होइन। बाटो त देखिहाल्नु भयो अगाडि कस्तो छ होइन, अति गाह्रो भइरहेछ। अनि मेरो ब्यागमा त्यति फ्युल पनि छैन होइन, 2 लिटर जति होला। अब चाहिँ फ्युल हाल्नुपर्छ, अगाडि पेट्रोल पम्प छ है। मैले चाहिँ हालेको पनि थिएन कि, हिजो बेलुका चाहिँ बाइक साइड अनि हामी चाहिँ काउडाँडा गएको थियौँ, त्यति बेला 500को हालेको थिएँ। अनि यहाँसम्म आउँदा त भ्याइहालिन्छ नि। त्यहाँ अगाडि चाहिँ पेट्रोल पम्प छ, त्यहाँ चाहिँ फुल ट्याङ्की हालेर। अनि कस्तो छ भन्दा हाम्रो गाउँतिर चाहिँ पेट्रोल पम्पहरू छैन कि, गाउँबाट नि तल बजारमा झरेपछि चाहिँ ग्यारेजहरूमा पेट्रोल पाइन्छ, तर महँगो पर्छ, 130 रुपियाँ 135 रुपियाँ लिटर पर्छ होइन। त्यसो गर्नुभन्दा त अहिलेबाट यहाँबाट तेल हालेर जाँदै बेस्ट होला नि होइन। यहाँ हाल्यो, यहाँबाट लास्ट स्टेसनमा हाल्यो भने बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो गाइस यहाँ चाहिँ पेट्रोल हाल्न लाग्यो है। दाइ फुल हालिदिनु है, 9 लिटर। गाई चाहिँ पेट्रोल पम्पको मान्छे लास्ट बाटो है, पेट्रोल पम्पको मान्छे लास्ट बाटो के, किनकि 1000 रुपियाँ पुगेको थिएन होइन, अनि यहाँ बाहिर बाहिर पुगाएर 1000 रुपियाँ पुऱ्याइदिएर। ल सो गाइस है, अहिले चाहिँ फुल ट्याङ्की तेल हालिदियो 1000 रुपिसको होइन। अनि चाहिँ अब चाहिँ लास्ट स्टेसन पेट्रोल पम्पमा गएर फेरि भर्नुपर्छ, त्यसरी चाहिँ सजिलो हुन्छ कि गाउँसम्मको लागि पुऱ्याउन होइन। पुग्न त यसले पनि पुग्छ होइन, त्यो लास्ट स्टेसनमा गएर हाल्यो भने उता महँगो पेट्रोल हाल्नु पर्दैन नि त, त्यही भएर त्यो। ओहो हिलो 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 हिलो। सो गाइस यहाँको बाटो चाहिँ अति अप्ठ्यारो छ है। यहाँबाट हामी लोट्यो भने त तलै पुगिन्छ, कोही लोट्यो भने त लास्टै हड्डी पनि भेटिन्न कि। यहाँ बाटो एकदम साँघुरो छ, ठुलो गाडी आयो भने त बाइक पास गर्न पनि एकदम गाह्रो छ कि। बी केयरफुल, यताबाट आउने बेला हेर्न यस्तो छ्वाङ छ लास्टै है, साँघुरो बाटो चिप्लो छ झन्, राम्रोसँग आउनु छ है कोही आउँदै हुनुहुन्छ भने। सो रातिमा हिँड्दा चाहिँ अति नै रिक्स छ कि यो बाटोहरू चाहिँ।
लाइट नै हो पारी पारी देखिन्छ झन् है टर्निङहरूमा। अनि त्यसपछि तल खस्यो भने त त्यही हो पारा, फेरि लाइफ ड्यामेज हो फेरि। त्यही भएर केयरफुल भएर आउनुपर्छ यस्तो बाटोहरूमा चाहिँ। सकभर यस्तो बाटोमा चाहिँ रातिमा चाहिँ इग्नोर गर्दै हुन्छ कि, रातिमा नहिँड्दै राम्रो बेस्ट हुन्छ है, किनकि रातिमा त्यस्तोसँग राम्रोसँग लाइट पनि देखिन्न। अनि त्यही माथि अब यस्तो अफ रोड होइन, चिप्लो गाह्रो हुन्छ नि त। गाइस हामी चाहिँ अहिले चाहिँ कुस्मा छिरियो होइन, कुस्माको बजारमा छौँ होइन। अबबाट यहाँबाट हामीलाई बागलुङ जानलाई चाहिँ धेरै टाइम लाग्दैन, 30 मिनटमा चाहिँ हामी इजिली पुग्छौँ है। अब यहाँ कुस्माको पुलहरू पनि जानुहुन्थ्यो, अब यहीँ 1:30 भइसक्यो है। अब चाहिँ आउने बेला जानु पर्ला जस्तो छ, नभए त इम्पोसिबल नै छ अहिले जानलाई चाहिँ होइन। धुलो चाहिँ यहाँ पनि अति धुलो छ यार। ल गाइस धुलो धुलो केही देखिएको छैन अगाडि, केही पनि देखेको छैन अगाडि। ओहो है, त्यो ठुलो ठुलो ढुङ्गाहरू भएको ठाउँ लोट्यो भने त्यति केही चोटपटक लाग्दैन है। यसमा लोट्यो भने त फेरि सब यो ढुङ्गाहरू छिर्छ कि भित्रभित्र, तनाव हुन्छ, डेन्जर दुख्छ यस्तोमा लोट्यो भने त। अब म त लोटेको छैन होइन यस्तोमा, सुनेको अनुसार त डेन्जरै दुख्छ अरे के। जस्तो हामीलाई एउटा सानो ढुङ्गाले कप्प कप्प त डेन्जर दुख्छ भने चाहिँ यस्तोमा लोटेर घिसारिँदा त आम्मा हो, त्यो घाउ त्यो दुखाइ सोच्दा पनि जिरिङ जिरिङ भएर आउने कि। कति कुदाएको है। ओ धुवा धुलो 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 धुवा धुलो, यो सब काली गण्डकी हो गाइस है। यो चाहिँ पुरै मुस्ताङतिरबाट हो क्या बगेर आउने चाहिँ होइन। अब त्यो चाहिँ मुस्ताङ गएपछि थाहा हुन्छ। अब 26 गते यहाँबाट चाहिँ है, यहाँबाट चाहिँ ऊ पारी छ नि, पारीसम्म चाहिँ पुल हुन्छ अरे होइन, जस मैले सुनेको अनुसार चाहिँ होइन। तर के हो त्यो चाहिँ मलाई राम्रोसँग थाहा छैन है। Welcome to Baglung होइन, बागलुङ छिराको साथ हाम्रो होइन बागलुङ कालिका माईको दर्शन गर्नुपर्छ यहाँबाट चाहिँ है। ल है, सबै सब्सक्राइबरलाई मेरो रक्षा गर्नुहोस् होइन, हाम्रो फ्यामिली अझै धेरै होस्। ओ सेट सेट सेट। ल गाइज है, हामी चाहिँ बागलुङ बजार आइपुग्यो होइन। अब यहाँ कतै बसेर हल्का चिसो चिसो खानुपर्छ यार, त्यसपछि फेरि जानुपर्छ। हामी चाहिँ यो बाटो जानुपर्छ होइन गाउँ जानलाई। यो बाटो गएन अलि हिलो छ अरे, यो बाटो जानुपर्छ मेबी है।
A few moments later.
So guys है, हामी चाहिँ बागलुङ बजार छौँ, खाजासाजा खाइयो होइन। अब हामी यहाँबाट चाहिँ उकालो लाग्नुपर्छ गाइज है गोलकोटको लागि होइन। अरू भने त्यस्तै अब यहाँबाट आनन्द जाने हो। यहाँ चाहिँ बाटोहरू हेब्बी साँघुरो छ कि, लास्टै साँघुरो छ। अनि फुटपाथहरू पनि छैन नि त, मान्छेहरू पनि हिँड्ने यहीँबाट, गाडी हिँड्ने यहीँबाट, अति नै गाह्रो छ बाटो चाहिँ। त्यही भएर यहाँ चाहिँ अलि म्यानेज गरेर हिँड्ने यहाँ गाह्रो छ क्या अति। जस आफू जन्मेको ठाउँमा होइन आफै बाइक चलाएर जानु पाउँदा हेब्बी खुसी लागिरहेछ है। हाम्रो चाहिँ एक्ज्याक्ट गाउँ चाहिँ होइन बागलुङ गोलकोट मलमा भन्ने ठाउँमा हो होइन। अब यहाँबाट चाहिँ 2 घन्टामा हामी इजिली पुगिन्छ है। बाटो चाहिँ यस्तो ध्वस्तै हो गाइज है, यो बाटो त जिन्दगीमा नबन्ने भयो। त्यो बागलुङ बजारको भ्यू होइन, एक वर्षपछि गाउँ जाँदै हो, सो अति नै खुसी लागिरहेको छ होइन। त्यही माथि अब आफ्नै गाउँको भ्लग गर्न पाउँदा त झन् अति नै ग्रेट फिल भइरहेको छ मलाई होइन। तपाईँहरू बुझ्न सक्नुहुन्छ। बागलुङ चाहिँ यही हो गाइज है, यति हो, धेरै ठुलो ठुलो छैन होइन, सानो सानो हो।
हेब्बी मजा आयो क्या मलाई यो बाटोमा बाइक चलाउँदा। अब सधैँ गाडीमा हिँडेको बाटो होइन, त्यही माथि आफ्नो गाउँ जानु पाउँदा त कसलाई रमाइलो लाग्दैन र। ल बाटोको हालत यस्तो छ। ल ल गाइस
अब केटा अब सुरु,
अब भयो सुरु।
अब स्टार्ट,
ल गाइस यस्तो छ बाटो हाम्रो गाउँ जाने है। ल हेर्नुहोस्
अब स्टार्ट, अब स्टार्ट भयो केटो।
बाइकले अब कति छुने हो, अब त्यो त कुरै नगरौँ होइन। अब बल्ल ट्रायल पास भएको त्यो झन् झन् ठुलो इक्जाम यहाँ हुन्छ कि। अब ऊ छोयो सुरु भयो कि अब बाइकलाई कसरी नछोस्, कसरी सेपमा लाने भने चाहिँ लाग्नुपर्छ होइन। अब सबै कुराहरू मलाई देखाउन मन छ कि सबै बाटोहरू होइन, तर के गर्नु गाइस। तर यस्तो खतरा खतरा बाटोहरू चाहिँ हरिप देखाइदिन्छ हजुरहरूलाई होइन। अब म क्याप्चर जस्तो अफ गर्छु सकेसम्म चाहिँ। अब मेमोरी चाहिँ म दुइटा बोकिरहेको छु, ब्याट्री चाहिँ अब एउटा अघि नै भ्याइसक्यो, एउटा छ होइन। सकेसम्म चाहिँ म सब क्याप्चर गर्न ट्राई गर्छु होइन। ल गाइस यस्तोमा चाहिँ हाफ क्लोज लिनुहुन्न, आनन्दले एक्सिडेन्ट बाइकले सब चिप्लाइरहेको छ होइन। छोयो गाई झाँडा खस्यो अन्त
तल नहेर्नु।
लाइफ ड्यामेज हो गाइस, लाइफ ड्यामेज। बाटो हेर्नुहोस् अगाडि कस्तो छ है, अगाडि झन् गाडीहरू भएर नि हामीलाई गाह्रो गाह्रो भइरहेछ कि। बाइक नाचेको हेर्नु गाइस है। भने गाइस इन्जिनले छोयो है गाइस, छोयो इन्जिनले। बस्नु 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 बस्नु। तल इन्जिनले सब छोइदिएकै भएमा इन्जिनले त्यता तल माटो साँधिदियो अनि तान्न गाह्रो भयो क्या। यस्तो ल्याङ हुन्छ यार, एक्लै भयो भने हो क्या। यो सब छोइराख, अब बकेट सकेट बरु निकालेर आउनु पर्दो रहेछ है। तलको बकेटहरू सब छ, जाने होला। अब मजाको चुना लाउने भयो।
ओले केटो
ओ my God बाटो, ओ my God,
ओइ
oh my God guys, बाटो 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 गाइस।
गाई साइज नगर न।
त्यो बाटो देखेर हाँसो लाग्यो। त्यहाँबाट चिप्लिन्छ कि तपाईँ। सो गाइस हामी चाहिँ यो काँटे खोला भन्नेको पुल हो होइन। अब चाहिँ बाटो त्यति हिलो नहोला भन्ने आशा छ। अब चाहिँ पुरै फुल अफ रोड छ होइन, त त्यस्तो हिलो चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। लेस चाहिँ अब के छ थाहा छैन होइन। जाउँ क्यारे। पहिलाको भन्दा चाहिँ बाटो चाहिँ अति नै बबाल बनेको रहेछ है। तर एक ठाउँ चाहिँ अति नै हिलो थियो, पुरै हिलो हिलो भइएछ हामी। पुरै माथि राइडिङ ज्याकेटसम्म नै हिलो छ्यापिएछ भनेपछि अब पछाडि दाइलाई पनि धेरै नै हिलो छ्यापिरह होइन। गाइस धुलो बाटो केही देखिएको छैन, अति गाह्रो भइरहेछ बाटो खोज्नलाई। कसरी पहिला पुग्ने हो जस्तो भइसकेछ है। गोप्रो सब धुलै धुलो भएको होला।
यस्तो छ गाइज है, कसरी पुग्ने हो, ओभरटेक हान्न पाए हुन्थ्यो। गाइज यो बाटोमा डर चलाउनु त अति नै बवाल मजा आउँछ जस्तो छ यार। एनएसले त यस्तो दामी तानिदिरहेको छ है, यस्तो बवाल मजा आइरहेको छ क्या टक्कै। 38सम्म हिँडेको, 40 पुगिसक्यो, 40सम्म हिँडेको होइन, टक्क मिठो अति बवाल मजा आइरहेको छ। ज्याम ज्याम तानेछ, पर्फर्मेन्स चाहिँ अति बवाल छ यार एनएसको। अफरोडमा पनि लास्टै बवाल छ, लास्टै उकालोमा त्यति धेरै उकालोमा चाहिँ तान्दैन होइन, तर यतिकोहरूमा त अति बवाल के, दामी दिन्छ दामी। ल गाइस अब यहाँबाट चाहिँ अन रोड सुरु भयो, आनन्द आउने भयो। हा पिछड दुखिसक्यो गाइस अफरोडले गर्दा, खुट्टा हेर्नुहोस् त यताको यताको यस्तो छ। अब चाहिँ बल्ल अन रोड आयो होइन, अब चाहिँ सजिलो हुन्छ। ओहो हेलमेटको भाइजर लाउँछु भनेको त सबै अति फोहोर यार यत्तिकै। सो गाइस हामी चाहिँ भ्यू टावर भन्ने ठाउँमा आइपुग्यौँ होइन, गोलकोटको। त्यसो अब यहीँ बस्ने हामी चाहिँ। अति हिलो यार बाटो यार, ओहो my God अति हिलो बाटो। फुम फुम लुक एट मी। यो वास्तव गाइस हामी चाहिँ अहिले चाहिँ होइन यो भ्यू टावरमा छौँ। बाटो चाहिँ अति ध्वस्त है, हेर्नुहोस् यस्तो भइसकेको छ होइन। अबबाट चाहिँ हामीलाई यहाँबाट चाहिँ घर पुग्न चाहिँ 1 घन्टा जति लाग्छ होइन। यसो बाइक चाहिँ त्यता छ। सो त्यही हो गाइस, बाटो चाहिँ अति नै गाह्रो गरेर आइयो होइन, अब सजिलो हो। सो इन्जोय गरौँ है त।
3 hours later.
So guys है हामी चाहिँ त्यहाँ चाहिँ खाजासाजा खाएर 3-4 घन्टा बस्यो होइन। अहिले चाहिँ साँझको 6 बजेको छ, बल्ल हिँडेको छौँ होइन। अहिले चाहिँ एकदम जाडो भइसक्यो है, साँझ परेपछि नि लैलै जाडो हुन सुरु भयो टाइपको भइसकिरहेको के है। अनि त्यही हो, अब चाहिँ रोडको कन्डिसन चाहिँ यस्तो छ होइन, देखिराख्नु भएको छ हजुरहरूले। हो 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 हो। एकछिन त पिचको मजा, अनरोडको मजा लिइरहेको थिएँ, एकछिन त अनरोडको मजा लिइरहेको थिएँ मैले। अब चाहिँ यस्तो हो त हल्का धेरै टाढासम्म होइन, थोरै तलतिरसम्म चाहिँ यस्तो मात्र हो, त्यसपछि फेरि अनरोड स्टार्ट हुन्छ होइन। यो अलराइट गाइज है, हामी चाहिँ नराठाटीभन्दा अलि उता चाहिँ यो ठाउँको नाम डाँडाखेत हो होइन, यहाँ आइपुग्यौँ। अब हामी चाहिँ स्ट्रेट गयो भने हटिया पुगिन्छ होइन। हामी चाहिँ हटिया चाहिँ अबको 5 मिनटमा हटिया पुग्छौँ होइन, यत्तिकै गयो भने। यताको बाटो चाहिँ गाइस पहिलाबाट नै अति बवाल हो है, यो चाहिँ अलिक डेभलप भएको ठाउँ हो, अति नै बवाल छ होइन। गोलकोटको सबैभन्दा फेमस ठाउँ पनि भन्छ हटियालाई होइन, अति बवाल छ है। अब यहाँबाट गयो भने आउँछ है तल एकछिनमा। ओहो पानी, हामी त्यहाँ बसेर हल्का ढिलो भएर मात्र हो गाइज है। दिउँसोको म पर्सि मामा घर जाने बेला चाहिँ होइन, दिउँसोको फुटेजहरू हुन्छ बाटोको, अति नै बवाल छ बाटो गाइज। गाइज है हामी चाहिँ हटियाको बजार आइपुग्यो होइन। अब चाहिँ भ्लग यहाँबाट चाहिँ कन्टिन्यू नगरौँ जस्तो लाग्यो मलाई, किनकि अब भोलिको लागि पनि राख्नु पऱ्यो नि त। अनि त्यसपछि भोलि फेरि म यहीँबाट कन्टिन्यू गर्छु भ्लग चाहिँ होइन। कस्तो गाड लाइन नमारे किन हिँडिरहेको मुलाहरू यार, म्याङ्गै ठोकिन्छ अनि थाहा पाउँछन्। ऊ यस्तरी हिँड्छन् गाइस, तनाव छ। अहिले चाहिँ रातिको होइन 7 बजिसकेको छ। सो भ्लग चाहिँ आजलाई चाहिँ यहीँ गरौँ है। So stay happy and healthy, live long and ride safe. नमरी अर्को भ्लगमा भेटौँला। अनि वान्स अगेन ह्याप्पी दसैँ है सबैजनालाई। सो पिस, अब भोलिको भ्लगमा भेटौँला। Bye bye.